बाघको लडाइँ त बाघले जित्छ नि, बाघ त बाघले बाघै हो नि, हो कि भन्नु न।
को हो त फ्याउरो र स्याल चाहिँ को हो त्यहाँ दुईटा मध्ये?
अब जे होस्, यहाँभन्दा भन्नु गइसकेका नेता अब नयाँलाई चुज गरिरहेछौँ, यही नेता हो हाम्रो लागि चाहिँ।
है?
हजुर।
कतिले अब बतासे अन्डाहरू आउँछन्, सिङ उमारेर आउँछन्, हावाहुरीले सर्लक्क बगाएर लान्छन् भन्नुभएको छ कतिपय कतिजनाले।
त्यस्तै ठाउँमा त हावा पनि चल्या होला, उडाएर पनि लया होला, तर यो ठाउँबाट सम्भवै छ।
सम्भव छ?
हजुर।
झापामा त्यस्तो के हो, हावाले उडाउँछ त बतासे अन्डालाई?
अब त्यो ठाउँको माहौलै त्यस्तै छ त, उडाउन पनि सक्ला, तर यो ठाउँमा चाहिँ नसक्ला।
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 झापाली जनताको विश्वास छैन तपाईँलाई भने, शिक्षित जनताहरू हुन् त।
खोइ अब त्यो समयले बताउने कुरा हो।
है?
हजुर।
भनेपछि बालेनलाई उडाउला भन्ने डर चिन्ता छ मनमा?
कहाँ उडाउन दिने कुरा त पटक्कै भएन नि।
है? के भन्नुहुन्छ त झापाली जनताहरूलाई उडाउन नदिनको लागि, ल भन्नुहोस्।
सक्दो हामीले घन्टीमा भोट हाल्नुपर्छ, घन्टीलाई जिताउनुपर्छ। आज एउटाले भनौँ जस्तो कि 1 किलो मासु, एक माना रक्सी कसैले 2000 4000 दियो भनेर बिक्ने होइन। देशको विकास हुनको लागि स्वतन्त्र हिसाबले भोट दिनुपर्छ। स्वतन्त्र हुनु त हामी सबै नागरिकको अधिकार हो। नागरिकता पाएको के को लागि त? एउटा नागरिक हुनको लागि होइन र? त्यसैले हामीले भोट घन्टीमै राख्नुपर्छ।
यसो सोच्दाखेरि अब बालेन प्रधानमन्त्री भनिराख्नु भएको छ, बालेन प्रधानमन्त्री फ्याट्टै भइदियो भने के हुन्छ होला तपाईँको एक्सप्रेसन?
भयो भने एकदम राम्रो हो, खुसीको कुरा हो त्यो त।
है?
हुनु नै राम्रो हो।
नाच्नुहुन्छ?
एकदम नाच्ने माहौल साथ बनाएर नाच्छौँ।
है? बालेन प्रधानमन्त्री भयो भने त यहाँ त भोज भत्तेर गर्ने भन्छ नि त यहाँ।
हजुर हुन्छ, हामी तयार छौँ त्यसको लागि नि।
है? नाच्ने गाउने। देशमा अब